दर्शकवृन्द, आजको सम्पादकीयमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। गत शुक्रबार चैत 15 गते काठमाडौँको तीनकुने क्षेत्रमा राजसंस्थावादीको नाममा जे जस्तो प्रकृतिको प्रदर्शन भयो र जे जस्तो प्रकृतिको घटनाहरू घटाइयो, यसले एकातिर नागरिकलाई त्रसित बनाएको छ भने अर्कोतिर मुलुकको आगामी अवस्था के होला भन्ने अनिश्चितता जन्माएको छ। यसले एकातिर राजसंस्थावादीमाथि गहिरो प्रश्न उठाएको छ भने अर्कोतर्फ सरकार र सरकार नेतृत्वमाथि पनि प्रश्न उठाएको छ। आजको सम्पादकीय टिप्पणी तीनकुने घटना र यसले उठाएको प्रश्नमा केन्द्रित छ। गत शुक्रबार चैत 15 गते केन्द्रीय राजधानी काठमाडौँमा दुईवटा ठूला शक्ति प्रदर्शन भए। एकातिर माओवादी केन्द्रको नेतृत्वमा विपक्षी तथा साना दलहरू प्रदर्शनमा उत्रिएका थिए भने अर्कोतिर मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा राजावादी समूहहरू प्रदर्शनमा उत्रिएका थिए। माओवादी केन्द्रको नेतृत्वको पक्षले सरकार विरुद्ध खबरदारी र राजा विरुद्ध प्रतिरोध गर्ने गरी प्रदर्शन गरिएको थियो भने प्रसाई नेतृत्वको समूहले राज संस्था पुनर्स्थापनाको एजेन्डामा शक्ति प्रदर्शन गरेको थियो। सङ्ख्यात्मक हिसाबले ठुलो भएको माओवादी केन्द्र नेतृत्वको शक्ति प्रदर्शन शालीन रह्यो, जहाँ कुनै उदण्ड प्रकृतिका घटना घटेनन्। तर सङ्ख्यात्मक हिसाबले केही सानो राजसंस्थावादीको प्रदर्शन निकै अराजक बन्यो, जुन प्रदर्शन स्थल आन्दोलन होइन, युद्ध स्थल जस्तो बन्यो। जुन ठाउँमा दुईजना होनहार युवाले ज्यान गुमाए, सुरक्षाकर्मी र प्रदर्शनरत पक्षको तर्फबाट दर्जनौँ घाइते भए, सँगै ठुलो स्तरमा निजी र सार्वजनिक सम्पत्तिमा क्षति पुग्यो। करोडौँ पर्ने दर्जनौँ सवारी साधन जलाइयो भने सन्चो उत्पादन गर्ने आयुर्वेदिक उद्योग नै जलाएर नष्ट पारियो। निकै संवेदनशील नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा क्षति पुर्याइयो। एकीकृत समाजवादीको कार्यालय जलाइयो। केही प्रतिष्ठित मिडियाका कार्यालयमा तोडफोड र आगजनी गरियो। सङ्ख्या सानो भए पनि भिडले मचाएको अराजकता निकै ठुलो रह्यो। भाटभटेनी सुपर मार्केटमा गरिएको लुटपाटको घटनाले पनि अवस्था छर्लङ्ग पार्दछ। कता कता श्रीलङ्का र बङ्गलादेशको अराजक शैलीको रिहर्सल देखाउन खोजेको भान हुन्छ। जुन ढङ्गले घटना घट्यो, यसले एकातिर राजसंस्थावादीहरूको अराजक शैलीलाई प्रस्ट्याउँछ भने अर्कोतिर दुई तिहाई बलियो भनिने सरकारको नकामीलाई पनि देखाउँछ। यद्यपि प्रदर्शनकारी जसरी अराजक बने, यसमा प्रदर्शनकारीहरूको मात्रै दोष छैन, यसमा नकाम सरकारको पनि दोष छ, जसले न प्रदर्शनकारीहरूको तयारीलाई बुझ्यो न त सुरक्षा व्यवस्थालाई नै प्रभावकारी बनाउन सक्यो। यो घटनालाई हेर्दा प्रदर्शनको नेतृत्व गर्ने अराजक समूह जति जिम्मेवार र दोषी देखिन्छ, उत्तिकै जिम्मेवार र दोषी सरकार पक्ष पनि देखिएको छ। यो प्रकृतिको घटनाले जनतालाई त्रसित बनाएको छ। अन्तर्राष्ट्रिय समुदायमा नेपाल थप द्वन्द्वमा फस्दै गएको सन्देश पनि दिएको छ। यो घटना जसरी घट्यो, यसलाई कुनै पनि कोणबाट सुखद मान्न मिल्दैन। यो घटनामा जिम्मेवार सबैमाथि कारवाही हुनुपर्छ, चाहे त्यो अराजक प्रदर्शन निम्त्याउने राजसंस्थावादी पक्ष होस् वा चाहे सरकारवादी पक्ष नै। तीनकुनेमा राजसंस्थावादीहरूले जे जस्तो अराजकता देखाए, यसमा राजसंस्थावादी मात्रै दोषी छैनन्। यसको पृष्ठभूमि स्वयं सरकारले नै तयार पारिरहेको देखिन्छ। सरकार स्वयंबाट नागरिकमा व्यवस्थाप्रति असन्तोष पैदा गराउने काम निरन्तर भइरहेको छ। जनता यतिकै आक्रोशित भइरहेको छैनन्। गणतान्त्रिक सरकारले थोपरेको कुशासनले जनता निकै आक्रोशित छन्। यहाँ न सरकारले संवैधानिक जिम्मेवारी पालना गरेको छ, न त अभिभावकीय जिम्मेवारी नै। आज जसरी सुशासनको धज्जी उडाइएको छ, यसले आमलाई आक्रोशित बनाइरहेको छ, जुन आक्रोशलाई आज अराजकतावादीहरूले प्रयोग गर्न थालेका छन्। यो लज्जा स्थितिको निकास अहिलेको आवश्यकता हो। सरकार र सरकार नेतृत्वकर्तालाई प्रश्न छ, तिमी देशलाई द्वन्द्वतर्फ लैजान चाहन्छौ वा शान्ति र समृद्धितर्फ? यदि शान्ति र समृद्धितर्फ लैजान चाहन्छौ भने जिम्मेवार बन, अभिभावकीय भूमिका देखाऊ, नत्र देशबाट धपाइएका शासकहरूको इतिहास पढ र त्यस्तै बन्न तयार हो। आजको सम्पादकीय यहाँलाई कस्तो लाग्छ सुनेर प्रतिक्रिया पाऊँ। यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।